सम्पूर्णलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञानहरूको जानकारी लिएर आएको छु, जुन प्रकाशित भएको छ 2082 साल श्रावण 7 गते बुधबारको दिन। हवस् त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, नेसनल म्युजिक अवार्डस् एनएमए 2081 मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ सङ्गीतकार शम्भुजित बास्कोटा। रेडियो कान्तिपुरद्वारा 2082 साल असार 28 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित एनएमएमा सङ्गीतकार बास्कोटालाई सङ्गीत सम्राटको उपनाम दिँदै नगद 1 लाख रुपियाँ सहित सम्मान गरिएको। दोस्रो नम्बरको प्रश्न, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 साल असार 26 गते दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा घोषणा गरिएको हो। तेस्रो नम्बरको प्रश्न, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड-2025 बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? ग्लोबल आइएमई बैङ्क लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई बैङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्डबाट सम्मानित भएको। चौथो नम्बरको प्रश्न, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हराइचा नगरपालिका, मोरङ जिल्लाको 2082 साल असारमा सुन्दर हराइचा नगरपालिकाले ढुकुर जोडी घोषणा गर्दै उनीहरूलाई उत्कृष्ट दम्पतिको रूपमा सम्मान गरेको थियो। पाँचौं नम्बरको प्रश्न, आर्थिक वर्ष 2081/82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश 76.26% खर्च गरेको थियो भने सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली प्रदेश हो, 64.72% मात्र कुल बजेटको खर्च गरेको थियो। छैठौँ नम्बरको प्रश्न, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? 2082 साल साउन 1 गतेबाट। सातौं नम्बरको प्रश्न, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 साल साउन 13 गते सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन गरियो। आठौं नम्बरको प्रश्न, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रग। नौ नम्बरको प्रश्न, नेपाल एकीकरण अभियानताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, लमजुङ र तनहुँ। पाल्पा, लमजुङ र तनहुँलाई नेपाल एकीकरण अभियानताका त्रिशक्ति भनी चिनिन्थ्यो। दशौं नम्बरको प्रश्न, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ? जिम्बाब्वे र जाम्बिया। भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बिया देशको सिमानामा पर्दछ। 11औं नम्बरको प्रश्न, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा जिल्ला। पर्सा जिल्लामा प्रसिद्ध दुधेश्वरनाथ मन्दिर रहेको छ। 12औं नम्बरको प्रश्न, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 साल असार 1 गते नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक बसेको थियो। 13औं नम्बरको प्रश्न, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। यी क्षेत्रहरूले चार धामलाई बुझाउँदछ। 14औं नम्बरको प्रश्न, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। 15औं नम्बरको प्रश्न, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने राष्ट्रिय अपराध सूचना केन्द्रको मुख्य उद्देश्य रहेको छ। 16औं नम्बरको प्रश्न, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्प्स पर्वत।
आल्प्स पर्वत युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। 17औं नम्बरको प्रश्न, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987मा क्यानाडाको मन्ट्रियलमा सम्पन्न भएको थियो। 18औं नम्बरको प्रश्न, काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत 10 गते काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा घोषणा गरियो। 19औं नम्बरको प्रश्न, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सबैभन्दा पहिला सूचनाको हक अभ्यास गरेको हो। 20औं नम्बरको प्रश्न, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका। मुगु जिल्लाले एक मुख 10 रुख अभियान सञ्चालन गरेको छ। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 2082 साल श्रावण 7 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञानको बारेमा जानकारी गराए। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।